म पोखरा जाँदै थिएँ, 4 घन्टा एयरपोर्टमा राख्यो, त्यसपछि भित्र हुल्यो, बसमा आधी घन्टा बसायो, नहुने भयो तपाईँहरू फर्किनुहोस् भन्यो। हामीले केही पनि गऱ्यौँ न त।
जस्तो मुलाको तरकारी मैले अस्ति उहाँहरूलाई खुवाएँ।
हजुर।
हामीले घरमा मुलाको तरकारी बनाउँदा मिठो हुँदैन। अब अस्ति उहाँहरूलाई खुवाएँ मैले मसरुमसितको मुलाको तरकारी। म प्रायः आउने नेपालीहरूलाई तपाईँले मुलालाई कति हेट गर्छ भने हामी अचारको रूपमा मात्रै हुन्छ, हामी तरकारीमा गर्छौँ।
अब अझै यिनीहरूको खराबी कहाँ छ? अझै यो ज्ञानेन्द्र शाही प्रतिगामीले गर्दा यस्तो भएको भन्दैछन्, उनीहरू सिक्नेपट्टि छैनन्, फेरि गल्ती दोहोरिनेवाला छ।
छैन। ल हेर्नु त, त्यसमा अजिनोमोटो भनेको हामी एकदमै चाइनिजलाई मात्रै बेसी फोकस हो कि चाइनिजलाई त्यो नभए हुँदैन।
ए
मैले पहिले पहिले ब्रेकफास्ट यस्तो राम्रो थियो ठमेलमा, अहिले होटलले ब्रेकफास्ट दिएकोले गर्दा, बिएमयु बेचेकोले गर्दा ब्रेकफास्टमा त्यति धेरै।
सर गर्ने भयो क्या यिनीहरू। जस्तो अब यही माओवादी, यो माओवादी र एमाले एकअर्कालाई भनेको हेरौँ न, कति तल आएर भन्थे त उनीहरू, सबभन्दा चोरै यो ओली हो भन्थे होइन, यो आतङ्कवादी हो भन्थे उसलाई, हेर घाँटी बच्चियाहरू अहिले किता हुने
त्यही त हो। त्यही त राजनीति त बर्बादै भयो, बर्बादै भयो।
कति तल भन्थे, यो एकदम रको एजेन्ट हो यो भन्थे,
देशको चिन्ता पनि गर्नुहोस् मिलेर दुईजना।
त्यस्तो भन्थे।
होटल व्यवसायीलाई गाह्रो साह्रो के छ?
देशको भन्दा पनि म त सरले त आज त पर्यटनको बारेमा चाहिँ एकदम राम्रो बोलिदिनुपर्छ भन्छु।
ए अँ राइट, अब भिजिट नेपाल 2020 आउँदैछ नि त।
20को बारेमा चाहिँ हाम्रो छोरीहरूले चाहिँ हामीसँग स्टेजमा आउँदा चाहिँ पाउँछन् कि अब 18, 20, 25 वर्षमा।
दुःख लाग्दो क्या, धेरै दुःख लाग्दो, धेरै नै दुःख लाग्दो।
स्थिति दुःख लाग्दो छ।
अब तल फ्रिजमा राखिदिउँ
म क्याप्चर गर्नु एकैछिन ल।
एकैछिन। सरलाई आज मजाले यो टुँडिखेल अगाडि काटेको एउटा अवशेष चाहिँ यहाँ पनि छ यो टेबल।
यही हो।
मेरो प्रायः सबै यो टेबल थियो। त्यति बेला भक्तपुरमा एउटा उसले टेन्डर पारेको थियो, हामीले पत्ता लगाएर
यो टेबल चाहिँ कस्तो अरे दाइ?
ए
यो चाहिँ हामीले किलरोजमा चाहिँ रोयल टेबल भनेर राखेका थियौँ। अब यो चाहिँ रोयल टेबल रोयल फ्यामिली मात्रै बस्ने, यही
कस्तो राम्रो रहेछ नि त होइन?
ए
टेबलमा रोयल फ्यामिलीको मान्छे मात्रै बस्ने।
ए
अन्तखेरि पछि गएर एउटा सानो कुरामा विवाद भयो। हाम्रो ज्ञानेन्द्र पाठक सरको छोरी के अरे को यो एनसेल त्यति बेला मेरो के अरे
मेरो मेरो मोबाइल
मेरो मोबाइलको हस्बेन्ड उहाँको नाम के पर्थ्यो, राजबहादुर सिंह।
राजबहादुर
उहाँ एकदमै हाम्रो रेस्टुरेन्टमा आउने, मसित एकदम राम्रो थियो। त्यहाँ इलामकै साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, त्यहाँबाट किलरोजमा आउने यहाँ आउने। अनि त्यति बेला उहाँले अस्वीकार गर्नुभयो क्या, ए मलाई यो मलाई फर्मेलिटी चाहिँदैन, हामी चाहिँ उहाँ रोयल फ्यामिलीभित्रै ऊ हुनु। अन्त म शाह होइन नि त, शाहलाई राख्नुहोस् न यार त्यहाँ भनेर ऊ चाहिँ अब पनि गर्नुपर्ने, उसलाई फर्मल हुन मन नलाग्ने। अनि त्यहाँदेखि अनि त्यस पछाडि त त्यो राजपरिवार हत्याकाण्ड भएपछि धेरै कम भयो। लास्टमा चाहिँ के अरे पारसले 6-7 जना घर आउनुभएको थियो किलरोजमा त्यति बेला। अनि त्यति बेला उहाँहरू पनि बस्नु भएन, दुईवटा टेबल मात्रै राखेको थियो, 6-7 जना आउँदा म चाहिँ हामीले रिक्वेस्ट त गऱ्यौँ, तर घरि टुरिस्टहरू आउनुभएको थियो, उहाँसित विवाद गर्न अलिक डर, अनि जहाँ बस्छन् छोडिदिउँ भनेर छोडिदिउँ। त्यहाँदेखि अलिअलि गर्दै नभए छुट्टै रोयल टेबल थियो, रोयल टेबल नै भनेर राखेको थियो। अनि त्यो पनि एउटा मार्केटिङ पोलिसी, किलरोजमा चाहिँ रोयल टेबल छ भनेर त अर्कै हुन्छ। अब भनौँ न, अस्ति ज्ञानेन्द्र शाह चाहिँ त्रिसारा होटलमा गएर यसो नाचिदिँदा त्यो रेस्टुरेन्ट कहाँबाट कहाँ पुग्यो।
उम्,
है,
त्यो त्रिसारा अहिले धरहरा खोल्ने क्यापासिटी पनि थिएन, त्रिसारा खानाको केही पनि थिएन।
उम्।
गएर त्यति गरिदिँदाखेरि अब यो अर्को यो मेजे हो भन्ने दरबारमार्गमा छ, त्यो राजाको उहाँ इङ्ल्यान्डबाट आएको थियो, यो अस्ति आएको थियो नि, के अरे र के भन्ने
ए सिङ्गर
यो
होइन सिङ्गर होइन, त्योमा कस्तो बिर्सेँ, राजपरिवारकै
राजपरिवारको ह्यारी क्या।
ह्यारी ह्यारी ह्यारी।
ह्यारी त्यो मेजेमा आएर लन्च गरेको। ह्यारी त्यो मेजे त कहाँ पुग्यो पुग्यो। त्यो मान्छे त्यो नेपालीको कन्सेप्ट यस्तो छ कि जहाँ माहौल अलिकति त्यो मान्छे त्यहाँ गएछ है भनेपछि त्यहाँ त सबै थुप्रिन्छ, त्यहाँ चाहिँ के छ भने अहिले त्यो त्रिसारा यस्तो चलाएको छ। त्यहाँ खाना गयो भने एउटा इभन चाउमिन सुद्धा किन हामी अजिनोमोटो प्रयोग नै गर्दैनौँ, हामी लेमन ग्रासलाई हेल्प दिएर लेमन ग्रासको फ्लेभर तानेर टेस्ट दिन्छ मासुहरूमा। तर अब अरूले सबै यति अजिनोमोटो हालिदिन्छ मुखमा खाँदै चट्ट। अहिले सरले अहिले नै थाहा पाउनुहुन्छ कि त्यसमा अजिनोमोटो भनेको हामी एकदमै चाइनिजलाई मात्रै बेसी फोकस हो कि चाइनिजलाई त्यो नभए हुँदैन।
ए
ए अजिनोमोटो नभए हुन्न चाइनिजलाई?
उनीहरूले चाइनिजलाई त चाइनिज खानामा त प्रायः सबै त्यही हुन्छ।
गुलियो गुलियो नुनिलो नुनिलो बनाउनुपर्छ, त्यो प्रयोग गर्नुपर्छ। नभए हामी कन्टिनेन्टल फुडमा युज गर्दैनौँ सकेसम्म। हामी थोमसले नै दिँदै दिँदैन थियो यो कुरा, उसले यो गर्नै हुँदैन, हाम्रो अहिले टेस्ट माइल्ड छ, यही टेस्ट चाहिँ पछि गएर एक दुई वर्षमा हेर भनेर हामी कति भन्छौँ टेस्ट माइल्ड भयो भन्छ नेपालीहरूले भन्दाखेरि अनि नेपालीहरूलाई भनेर अनि उसले चाहिँ अरू अरू खाना राखिदियो क्या, नेपालीको जिब्रोलाई सुहाउने खालको अरू अरू, जस्तो मुलाको तरकारी मैले अस्ति उहाँहरूलाई खुवाएँ।
हजुर।
हामीले घरमा मुलाको तरकारी बनाउँदा मिठो हुँदैन, अब अस्ति उहाँहरूलाई खुवाएँ मैले मसरुमसितको मुलाको तरकारी। म प्रायः आउने नेपालीहरूलाई तपाईँले मुलालाई कति हेट गर्छ भने हामी अचारको रूपमा मात्रै हुन्छ, हामी तरकारीमा गर्छौँ होइन। मुलाको त्यो तरकारी यस्तो टेस्ट बनाएर चाहिँ उ गरेको हुन्छ, त्यसमा लेमन ग्रास फ्लेभरमा, लेमन ग्रासको फ्लेभर दिने बित्तिकै त्यो मुला नै साँच्ची भन्यो भने त मासुको पिस जस्तो हुन्छ, त्यति मिठो हुन्छ। तर त्यसलाई बनाएर खाना, अनि खाना भने धेरै किसिमको छ क्या खानालाई मोडिफाई गर्न, तर अब त्यो हेल्थ कन्सियस त हुनै पऱ्यो, कतिको सुट गर्छ भनेर। अब हाम्रो त्यही मैले अहिले सरलाई भने बासु चिल्ली विथ राइस भनेर, बासु चिल्ली विथ राइस भनेर चिकन पनि छ त्यहाँ, चिल्ली पनि छ, मुला छ, अनि साग छ। त्यसलाई चाहिँ चाइनिज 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 तर नेपाली टेस्ट गरेर हामीले राखेका छौँ क्या त्यसमा। अनि ब्रेस्ट अफ चिकन भनिहाल्यो सरले, चिकनको ब्रेस्टमा चाहिँ भित्र चिज राखेर अनिदेखि त्यसलाई फ्राइड गरेर अनि त्यहाँबाट माथि एउटा सस छ, त्यो भित्र केही पनि छैन, चिकन छ जस्ट चिज छ, त्यति हो त्यो भित्र हुने। अनि स्पाइसी त पेपरहरू त भइहाल्छ। अब हामीलाई थोमसले भनेर भन्थ्यो, थोमसले अरू हरेक कार्यक्रममा जाँदा पनि सेफहरूले भन्थ्यो कुनै पनि खानामा पेपर अनिवार्य भनेर भन्थ्यो क्या, black pepper, black pepper white pepper, त्यसले चाहिँ के अरे एन्टिबायोटिकको काम गर्छ, बेसार अनिवार्य युज गर्नुपर्छ भनेर। अब सागमा बेसार कहिले पनि हाल्न दिँदैन थियो, हरियो चिजमा ग्रिन भेजिटेबलमा बेसार हाल्दैन हाल्नु भन्थ्यो, त्यसले चाहिँ यसले चाहिँ क्यान्सरको हो।
ए
पछि मैले सुने एकजना यो आयुर्वेदिक डक्टरको इन्टरभ्यू सुन्दाखेरि उहाँले पनि ठ्याक्कै त्यही भन्नुभयो। अनि त्यो भन्थ्यो। अनि ट्रेकर्सहरू जब फर्केर आउँदाखेरि ज्वानोको सुप अति राम्रो हुन्छ भने त्यति बेला हामीले ज्वानोको सुप पनि राखेको थियौँ, ज्वानोको सुप पनि राखेको थियौँ। त्यसरी ट्रेकर्सहरूलाई नै फोकस गरेर जो हिमालमा पुगेर चाहिँ चिसो खाएर आएको हुन्छ, एकैचोटि यो वातावरणमा आउनु त फिट हुन भ्याउँदैन, किन उहाँ चिसोबाट एकैचोटि आधी घन्टामा त ऊ तातोमा आइपुग्छ भन्दा त्यो बिचकोलाई चाहिँ त्यसरी मिलाएर राखेको थियो क्या उसले खाना। र त्यो खाना स्टिल हाम्रो यो रेस्टुरेन्टमा छ।
हाम्रो चाहिँ त्यो उहिले हाम्रो ट्रेडिसनल खानेकुरामा यो बेसार सेसार गर्थे त्यो रहेछ नि त होइन? अब हामीले रहेछ, अब हामी त अब होला हाल्यो त्यो रहेछ विषय चाहिँ अहिले चाहिँ।
त्यो रहेछ, वास्तवमा त्यो रहेछ। पहेँलो बनाउन हालेको कलर अनि अब त्यो खानालाई बुझ्दै जाँदाखेरि धेरै हुँदो रहेछ, धेरै किसिमको भनौँ न। अनि हामीले चाहिँ त्यसलाई अझै क्यारी अन गरिरहेको छौँ यहाँबाट। हामीले कुनै मेनु नै चेन्ज गरेको छैन, किनभने यो खानै पपुलर रहेछ। किन यहाँ आउने अधिकांश मेरो गुगलमा पनि 3.99 पाएको छु मैले, पक्कै पनि रिभ्यूमा 3.99 छ।
ए ए अँ अँ
अहिले गुगलले चाहिँ नेपालमा सर्च गरिरहेको छ अरे फुडको बारेमा, कुनले राम्रो गर्छ भनेर।
ए अँ ए
अनि 2020मा चाहिँ अवार्ड गर्ने अरे भन्ने सुन्न आएको थिएँ, गुगलको त्यो कन्ट्री म्यानेजरले अस्ति मसित कुरा गर्थ्यो, त्यो आएको थियो, त्यो हाम्रो रिभ्यू दिएको आयो। अनि हिजो गाइड बुकको पनि अचानक बसिरहेको थिएँ, हुइज एकराज हुइज एकराज भन्दै खोजिरहेको थिएँ म, ठ्याक्कै भेट भयो भनेदेखि सबै टिपेर लिएर गयो। भनेपछि कस्तो हुँदो रहेछ भनेदेखि रेस्टुरेन्टमा रेस्टुरेन्टको भित्री भन्दा पनि सबैभन्दा मुख्य कुरो चाहिँ खाना रहेछ। अब हामीलाई सरलाई मैले अलिकति सब्जेक्ट पनि दिएँ, मलाई चित्त बुझ्दै नबुझ्दै सरले बोलिदिने भएकोले हामी कृषि र पर्यटन भनेको नेपालको
ब्याकबोन भयो।
ब्याकबोन भयो नि एकदमै। तर कृषिलाई चाहिँ एउटा टहरो हाल्ने बित्तिकै 10 लाख रुपियाँ सरकारले अनुदान दिएको छ। तर म जस्तो व्यवसाय, एकछिन भन्नु, म जस्तो व्यवसायलाई बिना कोल्याटरल अथवा ल ठिकै छ कोल्याटरल सहित पनि हामीलाई कुनै पनि के अरे इन्ट्रेस्टमा फेसिलिटेट गरेको छैन। यसलाई गरिदिनु हो भने त यो मेरो खाना त लुक्ला पुग्छ, म लुक्लामा गएर खोल्न सक्छु नि त, पर्यटनलाई त्यहाँ पनि सेवा दिन सकेँ, इलाममा दिन सकेँ। तर मसित आइडिया छ, खानाको बारेमा नलेज छ, तर मसित इन्भेस्ट गर्ने पैसा छैन। तर अब एउटा कुखुराको टहरो बनाएर चाहिँ गऱ्यो भने चाहिँ त्यहाँ लगाएर 40 लाख फालिदिएको हुन्छ, न त त्यसको उपलब्धि छ। अब कतिले यहाँ कति यहाँ हाम्रै साथीहरूले पर्यटनमा लाग्ने साथीहरूले कुखुराको टहरो बनाउनु सुरु गरेको छ, किनभने त्यो पैसा खानाको लागि, त्यो खानाको लागि।
त्यहाँ त आउँछ त्यो।
तर पर्यटनलाई पनि त्यत्तिकै फेसिलिटेट गरिदिनु हो भने, जस्तै केटु एउटा रेस्टुरेन्ट भयो, मेरो 4वटा रेस्टुरेन्ट हुन्छ नि, एकछिनको लागि इन्भेस्ट गर्न सकेँ भने त म बिस्तारै मेरो इन्ट्रेस्ट कम भयो भने त। अब हामीले के अरे यो जुन बेरोजगार युवाहरूलाई पनि रोजगार दिइरहेछौँ। लगभग लगभग काठमाडौँमा हामीले अस्ति हामी रेस्टुरेन्ट एसोसिएसनले हेर्दाखेरि लगभग लगभग 6000को हाराहारीमा रेस्टुरेन्ट छ फास्टफुड काठमाडौँमा।
काठमाडौँमा।
6000को हाराहारीमा रेस्टुरेन्ट हुँदाखेरि त्यो 6000 रेस्टुरेन्टले चाहिँ लगभग लगभग 5-7 लाख रुपियाँ 5-7 जनालाई चाहिँ रोजगार दिएको छ।
जना।
अब त्यो 5-7लाई रोजगार दिनु भनेको त ठुलो कुरो हो नि त 5-7 लाखलाई। त्यसै गरेर पोखरामा हेरौँ, चितवनमा हेरौँ, अब लुम्बिनीमा हेरौँ। अब लुम्बिनीमा हजुर जानुभयो भनेदेखि ल एउटा दुईवटा रेस्टुरेन्ट छ राम्रो खालको रेस्टुरेन्ट। अरू रेस्टुरेन्ट अरू भनेको दुबईमा काम गरेर आउने, एउटा रेस्टुरेन्ट खोल्ने, सानो खोल्ने, त्यो किसिमको छ। अब फेरि पर्यटनमा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ पर्यटनमा चाहिँ रेस्टुरेन्टले भूमिका खेलेको हुन्छ। होटलले, ट्रेकिङले, ट्राभलले भन्दा पनि रेस्टुरेन्टले पहिलो भूमिका खेलेको, पहिले एयरपोर्टले, त्यसपछि सिधै रेस्टुरेन्टले खेलेको हुन्छ। किन ऊ एयरपोर्ट आउँछ, एयरपोर्टले कतिको इम्प्रेस गर्छ उसलाई, अनि होटलमा आउँछ, होटलमा ऊ केही हेर्दैन, रुम हेर्छ चट्ट, अनि ऊ ठ्याक्क सावर लिएर पहिले कहाँ आउँछ, रेस्टुरेन्टमा खाना खान आउँछ। अब त्यो रेस्टुरेन्टले नै त खाना बिगारिदिने अथवा हाइजिन फुड नदिने भने त ऊ भोलि ट्रेकिङ जानु छ, आज बेलुका मेरोमा खाना खानु छ, अब भोलि चाहिँ ट्रेकिङमा भरि डायरिया हुँदै गयो भने त नेपालको त ऊ चाहिँ के भयो त भन्दा ऊ सेकेन्ड पोजिसनमा हामी पर्छौँ क्या। हुन त मैले यो वकालत गरिरहँदा अरू पनि होलान् सेक्टरहरू, तर फर्स्ट इम्प्रेसन चाहिँ के हुन्छ भन्दा पहिले रेस्टुरेन्टले पनि दिन्छ क्या। राम्रो सत्कार गर्ने रेस्टुरेन्टमा राम्रो खाना चाहिँ सर्भिस गर्ने, अनि उसलाई खुसी बनाएर जाँदा ऊ भोलि ट्रेकिङ जाँदा ऊ एक्साइटेड हुन्छ, ऊ फर्केर आउँदा पनि लास्ट नाइट फेयरवेल रेस्टुरेन्टमै हुन्छ, होटलमा कहीँ पनि हुँदैन। होटलमा के अरे भए पनि एक्सपेन्सिभ हुन्छ एक, दोस्रो कुरो रेस्टुरेन्टै जान मन पराउँछ क्या। किनभने चितवनमा हामी भनौँ न हरेक प्याकेज बेच्थ्यो, कुनै कस्टमर खुसी नभएर अहिले चितवनमा तपाईँको 100वटा रेस्टुरेन्ट भइसकिरहेछ। न त होटलले प्याकेज बेच्थ्यो, होटलले खाना खुवाउँथ्यो, होटलले घुमाउँथ्यो, एकाधिकार थियो। तर त्यहाँ रेस्टुरेन्ट बनिएकोले त अहिले 100वटा रेस्टुरेन्ट भइसक्यो।
ए।
अब होटलले त आफ्नो रुम बेच्यो, आफ्नो साइट सिनहरू बेच्यो, तर ऊ लास्टमा खाना खान मलाई डिनर लन्च चाहिँदैन, यो बाइकको प्याकेज बनाइदिए भनेर भन्थ्यो। अब उसले किनिसकेपछि जस्तो दिँदा नि त भयो नि त। हजुर विचार गर्नु, यो रेस्टुरेन्टमा आएर ब्रेकफास्ट लिनुहोस्, तर तपाईँले किनेको होटलमा गएको बिएनबीको ब्रेकफास्ट खानुहोस्, कति फरक छ। यहाँ मेनु चुज गरेर प्राइस हेरेर यो खान्छु आज म भनेर, उहाँ त बफेट राखिदिएको थियो, खाए खा नखा पैसा लिएकै छ पहिला। त्यो भएर पनि त नेगेटिभ इम्प्याक्ट त पर्छ नि त। अनि अहिले पहिले पहिले ब्रेकफास्ट यस्तो राम्रो थियो ठमेलमा, अहिले होटलले ब्रेकफास्ट दिएकोले गर्दा, बिएमबी बेचेकोले गर्दा ब्रेकफास्टमा त्यति धेरै छैन, तर लन्च र डिनरमा चाहिँ अझै पनि सघाएको छैन। र पनि अहिले ठुल्ठुला होटलहरूले चाहिँ रेस्टुरेन्ट खोलेर रेस्टुरेन्टभित्रै दिइरहेको छ। होइन, राम्रो सर्भिस दियो भने त हामीसित कम्पिटिसन हो, कम्पिटिसन गर्न पाउनु त राम्रो कुरा हो। अब मैले जति राम्रो दिएँ कस्टमर त मेरैमा आउने हो, र म आफैले अपग्रेड भइनँ भने त आउने कुरा भएन। अनि त्यो खालको स्थिति छ रेस्टुरेन्टहरूको। अनि पर्यटनमा त्यही त अब यहाँबाट निक्ल्यो धुलै धुलो छ, अब भिजिट 2020 गरेको हुन्छ, दुनियाँ 5 स्टारमा मिटिङ गरेको छ, बाटो केही पनि गरेको छैन। ट्राफिक अस्ति मैले योजनाजीलाई नि भने यो ट्राफिक व्यवस्थापन चाहिँ तपाईँले राम्रो राम्रो यो स्पिकरलाई राखेर चाहिँ अब अस्ति सरले ग्यारेन्टी पनि दिनु, म एक महिनामा ट्राफिक व्यवस्थापन म गर्छु भनेर भन्नुभयो। मैले त हेरिरहेको त्यो वास्तवमा भन्यो भने त सकिने कुरा पनि जस्तो लाग्छ क्या।
सकिन्छ।
ट्राफिकले रिचार्ज कार्ड मात्रै नलिदियोस् न, त्यति भए पुग्छ नि त।
अनि अँ, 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 अँ,
रिचार्ज कार्ड नदियोस्, माथि काहीँ दबाब नआओस् भने कहाँ काठमाडौँ जामै हुँदैन।
ल हुँदैन।
अब एउटा बस त्यहीँ रोकेको हुन्छ, उसले ठ्याक्क 500को रिचार्ज दिन्छ, उसले एक महिना उसलाई ढुक्क भयो, अनि त्यो बस जहीँ पनि रोक्यो भयो, अनि रोकेपछि त जाम भयो नि त।
कस्तो पक्का हो।
होइन वास्तवमा हो नि सर, किन हामी पब्लिकलाई थाहा हुन्छ क्या, अरूलाई भन्दा हामी पब्लिकलाई थाहा हुन्छ। ल सरलाई यहाँ राख्नु।
त्यो ओलिभ त हो नि, त्यहीँबाट होइन त ओलिभ।
हो हो, त्यही हो त्यही हो त्यही हो। बेसी ओलिभ आउने भनेको मलेसियाबाट अनि इन्डोनेसियाको पनि एउटै बेल्टबाट।
एउटै बेल्ट पऱ्यो। म एकचोटि चाहिँ कुआलालम्पुर टु सिङ्गापुर गएको, जोडिएको छ नि तिनीहरू, Kuala Lumpur to Singapore two way, त्यो खेती मात्रै छक्क परेको।
ओलिभै ओलिभ सबै नेपालमा आउने त्यही। अहिले नेपालमा मैले सुनेको यो उत्तरी बेल्टतिर पनि उ गर्न थाल्यो अरे, ओलिभको खेती गर्न थाल्यो अरे भन्ने सुनेको, तर नेपालमा उत्पादन चाहिँ भएको छैन।
अब हाम्रोमा के छ भने अब यो उखु कृषकको 26 वर्षदेखि पेमेन्ट भएको छैन क्या।
अनि
अब कृषि प्रधान देश भन्छौँ, 26 वर्षदेखि किसानको उखुको प्राइस पेमेन्ट भएको छैन। अब हामी चाहिँ तपाईँ हामी भनेको चाहिँ यो अलैँचीको अनि यो चियाको क्षेत्रको मान्छे होइन।
चिया अँ अँ
अब हाम्रो जब अलैँची निर्यात गर्नुपर्ने हुन्छ त्यसको प्राइस घट्छ होइन, हाम्रा किसान डुबिबसेपछि बढ्छ होइन।
गर्छ। अँ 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 अँ
त्यस कारणले अब अहिले तथ्याङ्कले के देखाइरहेछ भनेदेखि कृषि उपज मात्रै नेपालमा 1.5 खरबको आउँदो रहेछ वार्षिक।
आम्मामामा अँ
कृषि उपज मात्रै 1.5 खरबको, पेट्रोलियम 1 खरब 55 अरब, कर्मचारी पाल्ने र यो तिर्ने बाहेक हाम्रो, त्यस कारण हाम्रो इकोनोमी अझै 100 वर्ष बन्दैन क्या, यो बुद्धिले चाहिँ।
ल अब सरले अलैँचीकै कुरा गर्नुभयो, मेरो इलाममा जग्गा छ, मैले एकजनालाई कन्ट्र्याक्टमा जग्गा दिएँ। मैले के राखेर दिएँ भने तिमी अलैँची लगाऊ, अलैँची लगाऊ, अलैँचीको 60-40 गर, 60 मलाई देऊ, 40 तिमी खाऊ।
लगाऊ।
हाम्रो लगभग त्यहाँ 120 रोपनी जग्गा छ, तर अलैँची हुनेमा लगभग 70 रोपनी छ, 70 रोपनी छ।
फ्रेस लेमन सोडा मगाउन एउटा।
ए एउटा fresh lemon soda black salt हालेर ल्याउनु, दुईवटा ल्याउ ल मलाई पनि। अनि त्यो छ। अब त्यति बेला अलैँचीको भाउ 1,35,000 थियो। हामीले पर्सेन्ट इन्भेस्ट गरिदियौँ, उसले 40% इन्भेस्ट गर्यो।
मनको।
आँको पानीको धारा ल्याएर मल, झापाको मल, झापा मल बिक्री हुँदैन थियो। अलैँची खेती गर्ने मान्छे सबै झापाबाट मल लिएर आयो। झापाको मल राखेर फुल्ली अर्ग्यानिक गर्ने भनेर हामीले गऱ्यौँ। ट्याम्मै जमिनमा जब ढाक्यो अनि एउटा रोग आयो। अहिले इलामको भन्यो, इलामको कृषकहरू यति पीडित छ, एउटा राम्रो प्राविधिक पाएको छैन। के कारणले चाहिँ गानोमा किरा लाग्यो? भोलि त्यत्रो उत्पादन भएको, यता अलैँची पनि मर्दै गयो, उता लगानी पनि डुब्यो, उता प्राइस पैसा पनि छैन, मार्केट पनि छैन।
अनि सिद्धेन मान्छे,
अनि मान्छे त्यहाँबाट अनि इलाममा सबभन्दा बेसी फ्रस्ट्रेसन हुने पनि त्यही हो नि। अहिले इलाममा सबभन्दा सुसाइड गर्ने मध्ये सबभन्दा बेसीको जिल्ला पर्छ इलाम हो नि, एक नम्बरको जिल्ला थियो।
हो कि? जबकि एक नम्बरको जिल्ला थियो त्यो, एक नम्बर भन्ने जिल्ला इलाम।
दार्जिलिङले प्रभाव पारेको, दार्जिलिङको चाहिँ अब इलामको त धेरै एजुकेटेड मान्छेहरू छ नि त, धेरै एजुकेटेड मान्छे छ। किन भन्दा दार्जिलिङले त्यहाँको इलामको मान्छेहरू दार्जिलिङ गएर पढ्ने, त्यति बेला दार्जिलिङ त अब धेरै प्रख्यात थियो नि त एजुकेसनको लागि त। अब मेरो ठुलो बुवा रामलाल अधिकारी, अहिले ऊ थाहा पनि छैन, कवि रामलाल अधिकारी, उहाँ गभर्मेन्ट कलेजको प्रोफेसर हुनुभयो, के अरे दार्जिलिङ गभर्मेन्ट कलेजको।
कवि लाभ हो, नाम सुनेको हो।
अब इलामकै मान्छे उहाँ गएर प्रोफेसर हुनुभयो, मेरै ठुलो बुवाको दाजु। अनि त्यो भएकोले गर्दा पनि के अरे त्यहीँबाट पनि बुझ्न सकिन्छ कि अब इलाम त्यतिसम्म थियो। अब अहिले के छ त इलाममा? चियालाई अर्ग्यानिक गर भन्दा चियाको भाउ छैन, अलैँची त्यसरी अब चिया उखेलेर मान्छेले अलैँची लगाए फाइदा रहेछ त्यहाँ भनेर भन्यो। अब त्यसैलाई टेक केयर गरिदिने हो भने अथवा त्यसलाई प्राविधिक पठाइदिने हो भनेदेखि त त्यहाँको जनता त सिधै उठ्यो नि। अब त्यहीँ छ सुभाष नेम्बाङ त्यहीँको, भगवान खनाल त्यहीँ, अब के अरे हाम्रो नेपाली कङ्ग्रेसको के अरे ऊ नेता पनि त्यहीँ, के भन्छ केशव थापा पनि त्यहीँ, अनि अर्को के अरे सिनियर लिडर कस्तो बिर्सेँ मैले, नेपाली कङ्ग्रेसको गुरुङ उहाँ पनि त्यहीँ।
हाम्रो गुरुङ गुरुङ लिम्बू। यिनीहरूले त हाम्रो नेतृत्वले त पदभन्दा परतिर सोच्दैन क्या।
सोचेन। अब त धेरै तर सर मलाई एउटा हजुरलाई भेट्दाखेरि मैले नजानेको पनि हुनसक्छु, अस्ति योगेश भट्टराईको केसमा चाहिँ मलाई अलिकति धेरै इन्टरभ्यूहरू सुनेँ मैले, हुन त म राजनीति पनि केही पनि जान्दिनँ, सुनेको भरमा हो। तर योगेश भट्टराईले त्यति गरिरहनु आवश्यक थियो सर?
थिएन त त्यो। तर त्यो उनीहरूको त्यो यो चाहिँ कस्तो भने योगेश भट्टराई यो चाहिँ दुईवटाबाट त्यो मिस्टेक भएको छ क्या।
किन?
त्यो यो योगेश भट्टराईको सचिवालय अनि त्यो बुद्ध हेयर, अरूको यसमा मिस्टेकै छैन।
बुद्ध या
अब यो यिनीहरू चाहिँ कस्तो भने यो यिनीहरूको कस्तो छ भनेदेखि केटाकेटीहरूलाई सिधै टिपेर मन्त्री बनाइदिने, राजदूत बनाइदिने, पदहरू बेच्ने भएको हुनाले उनीहरूले त्यो पदको ग्रेभिटी बुझ्दैन।
मैले सही मूल्याङ्कन गरेँ।
रविन्द्र अधिकारीको पनि त्यही प्रब्लम हो। ए सानो केटो लगाएर मन्त्री बनाइदिए, त्यो राजकीय पदको रापताप के हुन्छ भन्ने कुरा त्यो के थाहै छैन नि उनीहरूलाई, किनभने हचुवामा त्यहाँ कराएको घरमा त्यहाँ पुगेका छन् अनि उनीहरूले त्यो ग्रेभिटी नै बुझ्दैनन् होइन, खानदानबाट पनि डेभलप भइरहेको छैनन्।
थाहा भएन, एक्सपिरियन्स नै भएन त्यो आए।
त्यसको कारण उनीहरू घानमा परेका हुन् कि। मैले यो कतिचोटि भन्न खोजेँ, रविन्द्र अधिकारी त मेरो त फोन लिँदैन थियो, त्यति अगाडि बढिसकेको थियो।
अनि मलाई त्यो के के भन्छ योगेश भट्टराईको त ऊ त जनताको लागि काममा गएको हो, ऊ आफ्नो पर्सनल काममा गएर प्लेन रोकेको त होइन। एक दोस्रो कुरो हाम्रो नेपालमै सिस्टम यो छ कि 2 बजी कार्यक्रम गर्ने भनेको 3 बजी लगाइदिन्छ। अब त्यो बिचरा योगेश भट्टराईलाई मैले मेरो आफ्नो म आफै थिएँ यदि थिएँ भने अब उनले त्यो कार्यक्रम छोडेर आउनु, त्यो त प्लेन छुट्छ भन न, कार्यक्रम छोड्नु नि भएन। अब पब्लिकहरू सबै भेला भएको छन्, उसले केही बोल्नै पऱ्यो, उसलाई प्रमुख अतिथि बनाएको थियो। अब त्यो कार्यक्रम नै ढिलो गरिदिए, ऊ आउँदा आउँदै बाटोमा ढिलो भयो भन्दा बुद्ध एयरले कमसेकम अब बुद्ध एयरले चाहिँ कमसेकम चाहिँ एनाउन्स गरेर यस्तो यस्तो हुँदैछ, हामीले उहाँलाई लानै पर्छ भनौँ, 1 घन्टा अगाडि चाहिँ
होइन, त्यसो भन्नै पर्दैन। प्राविधिक रूपले प्लेन आधी घन्टा ढिलो हुँदैछ सिद्धिगयो नि।
ढिलो सिद्धिको अँ अँ
तपाईँको यो खानेकुरा कति छिटो कति आयो भन्ने कुरा होइन नि। अब ढिलो भयो, एउटा आइटम रहेछ, बजारमा लिन जानै पर्यो, त्यसरी बन्दैन।
अँ अँ पऱ्यो पऱ्यो अँ सिद्धियो
बजारमा लिन जान ढिलो भयो भने मलाई अर्को इम्प्रेसन पर्छ, सर बन्दैछ भन्ने त कुरो सिद्धियो नि त।
अँ सिद्धियो अँ त्यसमा चाहिँ अलिकति त्यसमा केही न केही जोडिएकै छ क्या बुद्ध एयरसित, किनभने उसले यतिलाई अलिकति फोकस गर अरे भन्ने पनि सुन्नमा आएको होला, अलिकति उ गर्न खोजेको हो कि।
यो अलि समय लाग्छ पाक्नलाई। जस्तो सचिवालय यस्तो भयो कि सचिवालयमा उनीहरूले ग्याङ्स्टरिजमको आधारमा सचिवालय बनाउँछन्, यो चाहियो ऊ चाहियो जात चाहियो लिङ्ग चाहियो भनेर एउटा उनीहरूले सचिवालय बनाउँछन्।
अँ अँ
उनीहरू प्रोफेसनल हुँदैनन् होइन।
अँ
प्रोफेसनल नभएपछि कन्सेन्स प्लस देख्दैन होइन। उसलाई म आफै ठुलो भएँ भन्ने अझ भ्रम होला, मन्त्रीको पिए कत्रो हुन्छ भन्ने थाहा छैन नि उसलाई, म मन्त्रीको पिए हुँ भन्ने चाहिँ थाहा छ उसलाई।
थाहा छैन। अँ अँ
तर अब प्रोफेसनलिजम भयो भने यसो गऱ्यो भने यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने पहिले उसले हिसाब गर्छ। अब उनीहरूले कसो गर्नु पर्थ्यो भने यो बुद्ध एयरलाई फोन गरेर मन्त्रीजीको आधी घन्टा ढिलो हुँदैछ, तपाईँले त्यो अनुसारको त्यहाँ प्राविधिक व्यवस्थापन मिलाउनु होला भनिदिने आदेशै दिने हो नि त म्यानेजमेन्टले त, त्यो त मन्त्रीको आदेश हो नि त।
अँ हो
अनि उसले चाहिँ त्यो कुरालाई ठ्याक्क अर्कै तर्काएर प्लेनमा प्राविधिक समस्या दिएको, वेदरको समस्या दिएको। अब अस्ति म पोखरा जाँदै थिएँ, 4 घन्टा एयरपोर्टमा राख्यो, त्यसपछि भित्र हुल्यो, बसमा आधी घन्टा बसायो, नहुने भयो तपाईँहरू फर्किनुहोस् भन्यो।
देखियो।
हामीले केही पनि गरेनौँ त,
अँ त्यही र त वेदरले गर्दा त के गर्नु, केही पनि भएन।
वेदर केही पनि गरेन। अनि मैले उत्रिने बेला भने यस्तै कारणले योगेश भट्टराई जन्मिने हो, तिमीहरूले किन हामीलाई भित्र हुलेको, किन फिर्ता पठाएको? अब यहाँ ज्ञानेन्द्र शाही नभएर मात्रै, ज्ञानेन्द्र शाही भए तिमीले कुटा खान्थ्यौ है, मैले भनिदिएँ।
अँ सत्य त्यही हो।
सत्य त्यही हो, जम्मा यति हो कि भएको, यही नजान्नाले योगेश भट्टराईको यो प्रकरण भएको।
अँ
अब अझै यिनीहरूको खराबी कहाँ छ, अझै यो ज्ञानेन्द्र शाही प्रतिगामीले गर्दा यस्तो भएको भन्दैछन्, उनीहरू सिक्नेपट्टि छैनन्, फेरि गल्ती दोहोरिनेवाला छ।
अँ छैन। अँ ल हेर्नु त,
हो, यहाँ हो क्या समस्या चाहिँ।
कहिले एकदम त्यो सुन्दा न्युज हेर्दा पनि दिक्क लाग्छ हेर्दा। तपाईँ लिनुहुन्छ फ्रेस लेमन सोडा? अँ भाइ एउटा फ्रेस लेमन सोडा अर्को ल्याउनु सर, एउटा लिनु न,
नानी यो खाऊ न, मलाई धेरै हुन्छ।
हजुर लिनु,
लिनु न।
हजुर
अनि म त
मैले दुइटा लिइसकेँ।
खानु न एउटा, केही गर्दैन हेर्नु।
एउटा खाऊ हो।
अँ
चाइनिज र इन्डियन खानामा त्यो फरक देखेँ मैले। अघि तपाईँ खानु खाऊ एउटा मलाई भयो, अनि एउटा
हजुर खानुहुन्छ? क्यामेरामा क्याप्चर छ है,
हो र।
क्याप्चर छ है।
अनि चाइनिज र अघि तपाईँले भन्नुभयो नि टुरिस्टलाई चाहिँ गलत खाना भयो भने अनि रियाक्सन हुन्छ, त्यसको के मेसेज जान्छ भनेर।
अँ अँ
जस्तो म जहिले पनि चाइना गएँ भने, इन्डिया गएँ भने अनिवार्य बिरामी, चाइना गएँ भने नो रियाक्सन।
अँ अँ अनि एक्ज्याक्टली।
खानाको यो रहेछ नि।
अनि मान्छेलाई अस्वस्थ बनाउने खानाले हो सर
इन्डियनले चाहिँ किन अस्वस्थ बनाउँछ? कस्तो?
इन्डियनले लो क्वालिटी एक त्यो भइगयो, अनि पिरो मसला चिल्लो चिप्लो यो भइहाल्यो।
भइगयो, मसलादार। अँ
अनि अब हामीले यहाँ खाना खाइरहेको खाना र तिनीहरूले दिएको खानाको बिचमा म्याचिङ भएन भने रियाक्सन हुने त होला नि।
म्याचिङ भएन, रियाक्सन एक्ज्याक्टली त्यही हो सर, त्यही हो, त्यही हो।
अनि लेमेन बुझेको त्यति हो, त्यही होइन त।
इन्डियन खानामा विशेष के हुन्छ भनेदेखि तपाईँको स्पाइसी बेसी हुन्छ, मसलादार हुन्छ।
अँ अँ
इन्डियन खानामा हरेक किसिमको तपाईँको त्यो मसलाहरू सबै मसला मिसाएर उसलाई टेस्ट निकालेको हुन्छ क्या इन्डियन खानामा। त्यो भएकोले गर्दा इन्डियन खाना नेपालीलाई त्यति धेरै फिट गर्दैन। तर कन्टिनेन्टल खानामा खास के हुन्छ भने कन्टिनेन्टल खाना चाहिँ जुन टुरिस्टहरूले खान्छन् नि त्यसमा चाहिँ सबै कुरा मिलाइदिएको हुन्छ क्या। जस्तो कति मसला हाल्ने, प्रोटिन कति राख्ने, कार्बोहाइड्रेट कति हुन्छ। जस्तो हाम्रो स्टेकमै भनौँ, यहाँ हाम्रो अहिले म जुन खाना ल्याउँदैछु ब्रेस्ट अफ चिकनमा हामीले त्यसमा प्रोटिनहरू सबै पुरा भएकोले गर्दाखेरि हामी त्यसलाई चिप्स दिँदैनौँ क्या, आलु दिँदैनौँ।
ए ए
अहिले मेरो खानामा आलु आउँदैन किनभने त्यो प्रोटिन अलरेडी छ, चिल्लो चिल्लो अलरेडी छ।
अँ
त्यो भएकोले गर्दा कार्बोहाइड्रेट अलरेडी छ भने त्यो सबैको थोर थोरै भएर मिल्यो भने खानालाई असर गर्दैन, खानालाई असर।
अँ गर्दैन।
तर त्यसमा पुरानो खाना पऱ्यो, अब फ्रिज बिग्रियो अब अथवा त्यसलाई चाहिँ धेरै बेसी स्टक भयो भनेदेखि त्यसले असर गर्ने हो, नत्र नै फ्रेस खानाले गर्दैन।
अँ
फेरि अर्को पनि के छ भने मासुमा चाहिँ विशेष गरेर हामीले थोमस रोयले नै भन्नुहुन्थ्यो अथवा हरेक ट्रेनिङमा पनि भन्नुहुन्थ्यो, मासुलाई डिप फ्राई 100मा -25मा राखेर मात्रै सर्भ गर्नुपर्छ भनेर। अहिले मेरो हरेक -25को खाना छैन हाम्रो कन्सेप्ट।
हामी त त्यो कन्सेप्ट आएकै छैन होइन,
अब दसैँ भनौँ न, फ्रेस के अरे खसी काटेर खाने भन्नुहुन्छ, त्यो खानु एकदमै खराब हो।
खराब,
हामी भन्छौँ त्यो खानु खराब हो, हामीले सुनेको त्यहाँ आज नयाँ खसी काटेको, भर्खर काटेको खसी भन्न भन्छ, फ्रिजमा राखेर जाने पानी पानी हुन्छ, पिची चिची पानी आउँछ भन्छ।
हामीले सुनेकै छैन।
त्यसलाई पनि बनाउने तरिका त छ, त्यसलाई पनि टेस्ट निकाल्ने तरिका छ। हाम्रै बारीमा लेमन ग्रास हुन्छ, त्यो लेमन ग्रास ए त्यो झार भनेर भन्छ, त त्यो लेमन ग्रास अलिकति हालिदिने भने खानाको टेस्ट नै फरक हुन्छ। जिरा र अदुवालाई मजाले मिसाइदिने भने अब अदुवा पनि धेरै राम्रो हो नि हेल्थको लागि। लसुन त अब ग्यास्ट्रिकको राजा हो, अदुवा र लसुन मिलायो भनेदेखि के अरे डिहाइड्रेसन हुँदैन।
ए
अदुवा र लसुन किन मासुमा अदुवा र लसुन? यो हस्पिटालिटी इन्डस्ट्रीमा तिन चिज चार चिज अनिवार्य, अदुवा लसुनको पेस्ट भन्छ, अनिदेखि बेसार र अनिदेखि पेपर। यी तिन चिज भनेको बेसिकली निड हो, किचनमा चाहिने मुख्य तिन चिज हो।
ए ए हुन्छ, नहाले पनि हुन्छ है।
नुन नहुँदा पनि हुन्छ, होइन नहाल्यो भने आफूलाई हुन्छ भने त नुनिलो खाना नुन कम खान्छु भने त हुन्छ, तर यी तिन चिजले चाहिँ टेस्ट दिने हो। अनि के अरे रोजमेरी छ हाम्रैमा भने रोजमेरी हाल्दा पनि खानाको टेस्ट दिन्छ। त्यो फ्रोजन भएको मासुलाई टेस्ट बनाउँदाखेरि भनेको त्यो लाइभै काटेर त्यो तत्कालै फ्रेस खानुपर्छ भन्ने छैन, त्यो त सिधै शरीरमा रोग, खसी रोगी छ भने त आफू रोगी भइहाल्यो नि। अब छैन जाँच्ने चलन छैन।
फेरि त्यो पनि सिस्टम छैन, खसीलाई जाँच्ने पनि त हामी कहाँ चलन छैन छ त।
अस्ति इन्डियामा अलिक दिन जाँच्थ्यो होइन। अनि त्यो भएकोले गर्दाखेरि खानामा चाहिँ दसैँमा चाहिँ धेरै नै, दसैँमा विचार गर्नु न, दसैँ पछाडि धेरै मान्छेहरू बिमारी हुन्छ, डाइरिया हुन्छ, अब यी विविध कारणले गर्दा हो क्या।
अब म यो युरोप, जब मैले युरोप जाने यसो अवसर जुट्न थाल्यो, त्यसपछि मैले खानाको प्रभावको अनुभव भयो क्या। पहिलोचोटि मलाई चाहिँ युरोपमा म स्विजरल्यान्ड बसेको थिएँ एक महिना जति। म पहिलोचोटि मलाई लाइफमा कन्स्टिपेसन भएको थियो। त्यसपछि मैले के थाहा पाएँ भने कन्स्टिपेसनको मूल चाहिँ खानामा रहेछ भनेर।
खाना हो, एक्ज्याक्टली, ए हो एकदम एकदम सत्य हो सर, सत्य, एकदम सत्य कुरा हो।
हो कि हो कि हो कि हो, सत्य हो यो। अनि त्यसपछि हाम्रो खानामा खराबी छ कि क्या हो भन्ने मलाई लाग्दै गयो होइन। अब अहिले त अब अलिकति हामी पनि अब सहरीकरण, अलिकति आर्थिक स्थितिमा अलिकति सुधार आउन थालिसकेपछि टोयलेटको सिस्टम भयो, खानपानको सिस्टम भयो, यसमा पनि अलिकति परिवर्तन आयो।
आयो।
त्यसपछि हामी तुलना गऱ्यौँ नि त, हिजोको खाना, आजको अवस्था, आम मान्छेको अवस्था, पानीको अवस्था, दुध। मैले युरोपमा घरमा त पहिला खाइयो होला, मैले चाहिँ 7-6 क्लासदेखि घर छोडेको। युरोप गएपछि मैले पानी नहालेको दुध कस्तो हुँदो रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ।
टेस्ट हो।
कति बेइमान हाम्रो।
अब त्यो ठ्याक्क कोल्ड स्टोरबाट ल्यायो, न कसैलाई पर्खिनु पऱ्यो, पुरा टेस्ट गरेको हुन्छ, ठ्याक्क ग्लासमा हाल्दा दही अलमोस्ट दही जस्तो हुन्छ, ठ्याक्क त तताउनु पर्छ त, त्यो चिसै दही दुध खाइदिनुहोस् न, त्यो तताएर ठिक्क टेम्परेचर मिलाएर राखिदिएको हुन्छ।
अँ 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 अब अहिले त यहाँ त तरकारीमा विषादी भन्ने भयो होइन, दुधमा पानी मिसायो, पानी कति फोहोर छ त्यो अर्को पाटो भयो होइन।
अँ अँ
मैले एउटा जापानिजले होटल सोल्टीमा भाषण गर्दै गरेको आफ्नै कानले सुनेको क्या, we even do not recommend Japanese people to drink the mineral water of this nation भन्यो घाँटे, इन फ्रन्ट अफ मी।
अँ अँ अनि ल
यति लज्जा बोध भयो मलाई। म अहिले पनि सेतो छाला भएको मान्छे सडकमा देखेँ भने म तर्केर हिँड्छु, कति हेप्छ होला हामीलाई भन्ने लाग्छ क्या।
हो, त्यो त हो।
हाम्रो सडकको सिस्टम, मान्छेको बोल्ने तरिका, स्मोकिङ सिस्टम, फुड हेबिट।
अँ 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 हो।
भर्खरै म यहाँ गएको थिएँ रसियामा एउटा कार्यक्रममा, अनि 5-7 जनाको हाम्रो ग्रुप थियो।
अँ
हामी गफ गर्न थाल्यौँ, हाम्रो गफ गर्ने कायदा त यही हो, सारा मान्छेले फर्केर हेऱ्यो क्या, कस्तो लज्जा बोध भयो भने हामी धेरै।
अँ
अब अहिले मलाई त्यो जस्तो भनौँ न, अब यो स्मोकिङकै कुरा होइन, अब यसमा त एउटा सिस्टम आइसक्यो नि त।
त्यो खानाले अँ
पब्लिक ठाउँमा कसरी होइन, कसरी सफ्ट बोल्ने, कसरी सिभिलाइज व्यवहार गर्ने, स्मोकिङमा कसरी चाहिँ बच्न सकिन्छ, अरूलाई कसरी असर नपुग्ने गरी आफ्ना आनीबानीहरू प्रदर्शन गर्न सकिन्छ, काहीँ पनि मैले सतर्कता देखिनँ कि काहीँ पनि। त्यसपछि मलाई लाग्न थाल्यो हामी त 100 वर्ष होइन 200 वर्षपछि जस्तो लाग्न थाल्यो अहिले त।
200 वर्ष पछाडि नि छ,
त यो हिसाब यही नै कन्टिन्यू हुने हो भने त हामी त अगाडि आउने त चान्सै देखिएन।
चान्सै छैन। त्यो एउटा अर्को प्रसङ्ग के हुन्छ, एकचोटि म नेदरल्यान्ड गएको थिएँ।
अँ
नेदरल्यान्डको एम्स्टर्डममा हाम्रो एउटा ट्राभल एजेन्सी पनि थियो, त्यसको मार्केटिङ गर्नको उमा त्यहाँ चाहिँ मेरो साथी थियो, उसले चाहिँ स्टल किनिदिएको थियो।
ए अँ उम्, उम्,
स्टल किनिदिएर म चाहिँ त्यहाँ त्यो नेपाली दौरा सुरुवाल लगाएर चाहिँ त्यहाँ 6 दिनको प्रोग्राम थियो। नेपालमा यस्तो छ, इलामलाई विशेष गरेर इलामलाई फोकस गरेर चाहिँ मैले ट्राभल एजेन्सी खोलाएको थिएँ। अनि त्यो इलाममा चाहिँ कसरी टुरिज्म प्रमोट गर्न सक्छु भनेर भन्दाखेरि उसले चाहिँ आइज न त स्टल छ तेरो ब्रोसरले इलामको बारेमा भन भनेर म त्यसरी गएँ।
अँ
म 4-5 चोटि नै गइसकेँ युरोप, प्रायः देशहरू गएको छु।
अँ
अनि त्यो त्यति बेला के भइदियो भनेदेखि त्यहाँ म नेपाली ड्रेस लाएर बसेपछि त्यहाँ स्टुडेन्टहरू हुन्छ नि जुन नेपालबाट जाने विद्यार्थीहरू, उनीहरू ठ्याक्क मलाई देख्यो, नेपाली दाइ हुनु, दाइ आएर गफसफ गरे, यस्तो उ गरे, दाइ हाम्रो 4 दिन कलेज बिदा छ, ल दाइलाई हामी सघाउँछौँ भने।
अँ
अनिदेखि ल सघाउन त भने उनीहरूले पनि धेरै हेल्प गरे भने उनीहरू यहाँ आउनु भने त्यति वास्ता हुन्थेन, तर त्यहाँ म देख्दाखेरि उनीहरूलाई यस्तो फिल भयो कि होमली फिल भयो र मलाई 4 दिनसम्म उनीहरूले सहयोग गरे, स्टुडेन्ट हो भने।
अँ अँ अँ
अनिदेखि मैले के अरे तिमीहरूलाई पकेट मनीको लागि भनेर अफर गरेँ, दाइ पर्दैन, प्लिज पर्दै पर्दैन, दाइले यतिसम्म गर्नुभएको छ, एउटा आफ्नो बिजनेसलाई लागि गर्नु भने एउटा आफ्नो देशको लागि तपाईँले आफ्नो खर्च गरेर यहाँ आइरहनु भएको छ, स्टल किनिरहनु छ, दाइलाई हेल्प गर्न त सौभाग्य हो भने।
उम्, अँ
त्यसो यसो गरौँ न बेलुका डिनर लिएर जाउँ भनेर मेरो त्यो खैरे साथीहरूले पनि भने, हामी 12-13 जनाले ल बेलुका डिनर गर्न हामीले एउटा युरोपियन रेस्टुरेन्टमा गयौँ।
अँ
युरोपियन रेस्टुरेन्टमा गयौँ, ठ्याक्क ग्रुप बनाएर बस्यौँ। बसिसकेपछि अनि त्यो बहिनीहरू, त्यो दुईजना बहिनी थियो, दुईजना भाइहरू थिए। पलाचोली मलाई हेर्छ, अब मेनु हेर्छ, यति लामो मेनु छ, के खाना अर्डर गर्ने के अब केही थाहा छैन।
अँ
अनि भरे लास्टमा तिनीहरूले चाहिँ अब के अरे नुडल्स अनि सजिलो सजिलो खाना गरे क्या।
उम्, उम्,
मलाई यस्तो भएर यिनीहरूले किन यसो गरेर मलाई मनमा कौतूहल, यस्तो राम्रो रेस्टुरेन्ट ल्याएको छु, मैले आफू डिनर अफर गरिरहेको छु, यो स्टेक खानु, यो के अरे यो चिकनको यो आइटम खानु, यिनीहरूले किन खाना भने।
अँ अँ अँ
अनि मैले यता खुस्रो किन तिमीहरू खाना जान्नु पऱ्यो, उनीहरूको अगाडि बेइज्जत हुन्छ, खाना जान्नु पऱ्यो नि त भनेर भने। अब कहाँ फर्क नाइफ चलाउनु त जान्नु पऱ्यो, अब त्यो त उनीहरूलाई त बेइज्जत हुने भयो। अब कसरी काट्ने के कसरी खाने, यत्रो आउँछ कुरा सिद्धियो भने चाउमिन त सजिलो भयो नि त, यसो ल्यायो चाउमिनले खायो, फ्राई राइस खायो।
सिधेन कुरा।
अनिदेखि ल तिमीहरू उनीहरू मैले ठ्याक्कै दिमाग लगाइहालेँ। अनिदेखि म खैरे जस्तो नि रेला गरिराख्ने, अनि मैले उनीहरूलाई रेलाकोमा अब तिमीहरू अर्डर गर म अर्डर गरिदिन्छु भनेर उनीहरूलाई चिकन सिजलर अर्डर गरिदिएँ, यस्तै बेस्ट अफ चिकनको आइटमहरू, अनिदेखि ल्याम्प लामो ल्याम्प आउँछ, हजुरलाई पनि थाहा छ होला, लामो ल्याम्प आउँछ, त्यो ल्याम्प काटेर पिस पिस गरेर खाँदा अर्कै टेस्ट हुन्छ। ल्याम्पहरू अर्डर गर्नु म तिमीहरूलाई सिकाउँछु, चुप्प लाग भनेर मैले खाना अर्डर गरिदिएँ। उनीहरू खाना क्यान्सल गरेर अर्डर गरिदिएँ। अर्डर गरिदिएर अनिदेखि त्यहाँबाट अनि मैले उनीहरूलाई फर्क नाइफ यसरी नै समातेर, म चाहिँ एउटा रेस्टुरेन्ट व्यवसायी हुँ, तिमीहरूलाई थाहा छैन भने खैरेहरूलाई अर्कै तरिकाले घुमाएर तिमीहरूलाई पनि थाहा नहुन सक्छ खाना कसरी खाने भनेर भनेर अनि मैले उनीहरूलाई फोकस उनीहरूलाई गरेर अरू सबैलाई भन्ने नियमले अनि फर्क नाइफ समात्न सिकाएँ क्या।
अँ अँ
यसरी यो देब्रे हातले फर्क समात्ने, अनि के अरे नाइफले यसरी काटेको त काटिन्छ भनेर यसरी सिकाएँ मैले, यसरी गर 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 भनेर।
उम्,
अनि त्यो कुरा मैले आएर एकजना हाम्रो युवराज गौतम भन्ने हुनुहुन्थ्यो साप्ताहिकमा त्यति बेला, अनि उहाँलाई त्यो कुरा सेयर गरेँ नि हाम्रो कुसुम दाईलाई, कुसुम दाई आइबस्नुहुन्थ्यो, अनि कुसुम दाईलाई अनि सेयर गरेँ। गरेपछि मलाई इन्टरभ्यू दिनुभयो, मेरो कान्तिपुरमा साप्ताहिकमा इन्टरभ्यू छापियो यो विषयमा। मलाई यति धेरै फोन कल आयो। मैले त्यति बेला त इन्टरभ्यूमा के भने भनेदेखि अब मान्छेले हामी नेपालीले के गर्छौँ भने रेस्टुरेन्ट कल्चर नै थाहा छैन। 2004मा उषा खड्कीहरूलाई रेस्टुरेन्ट कल्चरको बारेमा, टेबल म्यानरको बारेमा किल रोहितले सिकाएको, इभन त्यसमा मैले पनि उहाँहरूलाई सिकाएको। धेरै कुरा त मलाई थाहा नहोला, तर सामान्य कुरा रेस्टुरेन्टमा गएर साइड प्लेट किन दिइन्छ, न्यापकिन किन दिइन्छ, त्यो न्यापकिनलाई पुसिसकेर कहाँ राख्ने, हजुर विचार गर्नु। यहीँ रेस्टुरेन्टमा पनि नेपालीहरू आउनु, मैले नेपालीलाई सम्मान साथ भन्छु भन्न त, तर हामीलाई त्यो कुरा जानकारी छैन क्या, स्वाभाविक हो।
स्वाभाविक हो।
अब नेपालीहरू आउनु भने न्यापकिन त्यहाँ टक्क फ्याँकेको हुन्छ, खैरेको हेर्नु भने टक्क न्यापकिन हुन्छ, यदि त्यो भेटाएन भने माग्छ, साइड प्लेट माग्छ, कि त खाना खाइसकेपछि उसले टक्क उठाएर थालमा राखिदिन्छ। उनीहरूले चाहँदैन कि आफूले छोडेको जुठो अरूले टिपोस् भनेर। तर हामीले चाहिँ के गर्छौँ भनेदेखि ठ्याक्क भरिभण्ड पारेर निक्लिदिन्छ, टिप्पण नियत हुन्छ।
टिपाउने नै नियत हुन्छ हाम्रो त, यिनीहरूको कामै टिप्ने हो नि भन्ने छ नि हाम्रो त।
अब विदेशीहरूले ठ्याक्क बियर राखेको चाहिँ okay I will serve myself भनेर भन्छ, उनीहरूले बियर कहिले पनि हाल्न दिँदैन, बोतल मात्रै ल्याएर राखिदिने उनीहरूलाई।
अँ
अनि त्यो गर्छ। अनि मैले त्यति बेला इन्टरभ्यूमा भनेको थिएँ, हामीले के गर्छौँ बच्चाहरूलाई भनेदेखि बोर्डिङ स्कुल पढाउँछौँ महँगो तिराएर, हाम्रो कन्सेप्ट के हुन्छ भने अब म +2 मेरा छोराछोरीले गरिसकेपछि म अमेरिका पढाउँछु कि अस्ट्रेलिया पढाउँछु कि युरोप पढाउँछु भनेर हामीले सोच गरेको हुन्छ, हामीले पैसा पनि ब्याङ्कमा जम्मा गरेको हुन्छ, कोलाएर राखेर एजुकेसन लोन लिने कि त हामी सबै व्यवस्था गरेका हुन्छ।
तर हामीले के सोचेको भन्दा मेरो छोराछोरी गएर त्यो इन्भाइरोमेन्ट, त्यो विदेशीहरूसित कसरी घुलमिल हुन्छ त, त्यो ट्रेनिङ चाहिँ मैले दिनुपर्छ कि पर्दैन भन्ने थाहा छैन। इभन भनौँ न कति दुःख लाग्दो कुरा छ, अब हामी होम ट्युसन गरेर फर्स्ट डिभिजनै निकाल्छौँ भिसा लाउनको लागि, तर त्यो त एक दिन लगेर शुक्रबारको दिन बच्चालाई रेस्टुरेन्ट कल्चर सिकाउँदैनौँ क्या हामी। कति अब त्यो न चाहिँ एउटा रेस्टुरेन्टमा लगेर वाइन भनेको यस्तो, बियर भनेको यस्तो। अब आफ्नो बाबाले बियर खानुहुन्छ भने हाम्रो नेपालीमा के हुन्छ भनेदेखि मेरो बाबाले त रक्सी खानुभयो, तर उसलाई बियर भनेको के हो थाहा छैन, वाइन भनेको के हो थाहा छैन। अनि एटलिस्ट एक दिन शुक्रबार 5-6 हजार रुपियाँ खर्च गरेर त्यसलाई लानु भने त त्यसले मेनु पढ्छ, मेनु हेर्न जान्दछ, खाने तरिका सिक्छ, यसले आज सिक्छ भोलि सिक्छ गर्दै गर्दै उसले सिक्छ नि ग्रेजुअली। भने त त्यो हाम्रो बच्चा त त्यहाँ गएर त डोमिनेट त भएन नि त। उसले छाती फुलाएर चाहिँ okay let's go dinner भनेर चाहिँ डिनरमा गएर मजाले उसलाई टेबल म्यानर थाहा छ भने त मजाले खान्छ। अब कतिसम्म उनीहरूलाई अप्ठ्यारो भने साथीहरूसित जो नि त आफूलाई खाने तरिका थाहा छैन। तर यो सिक्न जरुरत भयो भनेर भनेको थिएँ कि मैले त्यति बेला। यो सत्य कुरा पनि हो नि सर, किनभनेदेखि हामीले यो रेस्टुरेन्ट कल्चर भनेको त अहिले आएर त यति भयो कि लगभग लगभग कति विद्यार्थीहरू बाहिर जान्छ, उनीहरूले के नि दाल भातै खाने, कोही साथीहरूले बर्थडेमा बोलायो भने पनि उनीहरूले त्यो आफ्नो मनमा लागिरहेको कस्तो होला भनेर क्युरोसिटी हुन्छ क्या। अब यहाँ खाना जाने भनेको पिज्जा, बल्ल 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 पिज्जा आयो, त्यहाँबाट बर्गर अलिअलि, थुक्पा चाउमिन मोमो, यति हो। अब कति खानाहरू छ, कति हेल्थलाई के अरे सपोर्ट गर्ने खानाहरू, सपोर्टेड फुडहरू छ, तर त्यो केही जानेको हुँदैन। यो खाना भनेको के हो, यो कसरी खाने, अह त्यो छैन। भनेपछि यो त एकदम नेसेसरी छ नि जान्नुमा, एकदम जान्नु, पकाएर खाने चिजमा त एकदम नेसेसरी छ। रेस्टुरेन्टमा गयो भने त धेरै कुराहरू देख्छ नि, जस्तो मै भन्नु मेरो छोरीलाई अथवा मेरो छोरालाई मैले।